हरेक महिना हामीलाई आवश्यक पर्ने ग्यास चाहिँ इन्डियन आइल कर्पोरेसनबाट चाहिँ अर्डर गर्छौँ र अर्डर प्लेस गरिसकेपछि उहाँहरूले एप्रुभ गर्नुहुन्छ, यो लोकेसनबाट यति यति बुलेट चाहिँ उठाउनुहोस् भनेर। त्यो चाहिँ हामीलाई पहिल्यै महिना दिनको लागि 1 तारिकै हामीले फाइनल डिसिजन गरेका हुन्छौँ। जस्तो बरौनीमा हाम्रो टोटल चाहिँ 500 बुलेट चाहिँ दिन्छ भनेको हुन्छ, त्यसलाई चाहिँ प्रोराटा बेसिसमा हरेक दिन 30 दिनको लागि 500 हुन्छ भने हरेक दिन चाहिँ कति चाहिँ पर्न जान्छ त्यो हिसाबले उनीहरूले 30वटा 40वटा बुलेटहरू चाहिँ लोड दिइराखेको हुन्छ। त्यस्तै गरेर हाम्रो 5 ठाउँमा छ, पाँचै ठाउँमा हामीले डिभाइड गरेर अनि कुन कुन उद्योगलाई नजिक पर्छ त, हाम्रो बोटलर्सहरू त पूर्वदेखि पश्चिमसम्म छन्, छरेर बसेका छन्, तिनीहरूलाई चाहिँ कुन लोकेसनबाट उठाउँदाखेरिमा ढुवानी भाडा कम पर्छ त्यो र चाँडै चाहिँ ग्यास नेपालमा आइपुग्छ भन्ने किसिमले हामीले चाहिँ अर्डर प्लेसमेन्ट गर्दै हुन्छौँ र उहाँहरूको पर्चेज डेलिभरी अर्डर भन्छौँ हामी, पिडिओ हामीले इस्यु गर्छौँ र सोही बमोजिम हाम्रा उद्योगीहरू आफैले चाहिँ बुलेट खोजेर नेपालमा उहाँको आफ्नो उद्योगसम्म ल्याउने गर्नुहुन्छ। र अहिलेको प्र्याक्टिसमा हामीले 49,500 मेट्रिक टन, करिब करिब 50,000 मेट्रिक टन चाहिँ हामीले एक महिनाको लागि चाहिँ अर्डर गर्ने गरेका छौँ। तथापि यो निर्वाचनको समयमा हामीले 52,000 मेट्रिक टन चाहिँ अलिकति बढी नै खपत हुन्छ भन्ने किसिमले अर्डर गऱ्यौँ। करिब करिब 50,100 मेट्रिक टन चाहिँ आएको अवस्था चाहिँ हो यो निर्वाचनको समयमा। त्यति बेला नै अलिकति थोरै मार्केटमा प्रेसर बिल्डअप भइसकेको थियो, किनभने बोर्डर चाहिँ बन्द हुन्छ भन्ने किसिमले, अर्थात् निर्वाचनको समयमा चाहिँ इन्डियाले भने जति नदिन सक्छ भन्ने जुन त्रास चाहिँ सन्तास चाहिँ उपभोक्ताहरूमा थियो, त्यसका कारणले पनि उहाँहरूले थोरै स्टक आफ्नो आफ्नो सञ्चित चाहिँ बढाइदिनु भएको अवस्था नै हो। त्यसले गर्दा थोरै मार्केटमा प्रेसर बिल्डअप भइसकेको थियो र त्यसलाई हामीले कम्पेन्सेट गर्दै थियौँ। इन्डियन आइल कर्पोरेसनलाई अलिकति बढी दिनुपर्ने भयो, हाम्रो चाहिँ मार्केटमा प्रेसर बढ्यो। जस्तो हामीले इन्डियन एभरेजमा 95 बुलेट चाहिँ प्रतिदिन, त्यो भनेको 1,10,000 सिलिन्डर चाहिँ हामीले आवश्यक मिनिमम न्यूनतम त्यति आवश्यक पर्छ, त्योभन्दा माथि दिनुहोस् भनेर हामीले मगाएका थियौँ। एभरेजमा उहाँहरूले 120वटा बुलेट अर्थात् 1,30,000 सिलिन्डर जति चाहिँ हुने जति उहाँ चाहिँ हामीले ल्याइराखेको अवस्था चाहिँ त्यति बेला थियो। र त्यो जब निर्वाचन सकियो, सकिसकेपछि फेरि चाहिँ यो मध्यपूर्वको चाहिँ जुन द्वन्द्व सुरुवात भयो, त्यसपछि झनै चाहिँ समस्या के भयो भन्दा जुन चाहिँ यो एलपिजी बनाउने उत्पादन गर्ने देश, त्यसपछि पेट्रोलियम पदार्थ उत्पादन गरेर बिक्री वितरण गर्ने देशमा चाहिँ अब चाहिँ युद्ध भइसकेपछि पक्कै पनि यसको मूल्य वृद्धि हुने, भने जति परिमाण नआउन सक्ने, यी यावत कुराले चाहिँ थोरै उपभोक्ताहरू चाहिँ त्रसित भएर अलिकति स्टक चाहिँ, जस्तो अहिले 500 रुपियाँ मोटरसाइकलमा चाहिँ पेट्रोल हालिराख्नु भएको हाम्रो उपभोक्ताले अहिले कमसेकम पनि 1500-2000 को चाहिँ पेट्रोल हालिराख्नु भएको अवस्था छ। गाडीमा चाहिँ आधा गाडी लिएर हिँड्नु भएकोले पुरा गाडी नै भरेर हिँडिराख्नु भएको अवस्था छ। त्यो भनेको के हो त भन्दा जुन चाहिँ यो युद्ध चाहिँ लम्बिराखेको अवस्था छ, त्यसको अनसर्टेन्टीका कारणले उहाँहरूले चाहिँ थोरै चाहिँ पछि के हुने हो भन्ने किसिमले चाहिँ स्टक बजारमा बढिराखेको चाहिँ अवस्थाले गर्दा अलिकति यो मार्केटमा प्रेसर चाहिँ देखिराखेकै हो। अब यसलाई चाहिँ सहजीकरण गर्नका लागि हामीले अहिले के गर्दैछौँ भन्दा अलिकति कभरेज बढाउने। अहिले हामीले 1,15,000 अघि मैले भने प्रतिदिन हामीले मार्केटिङ गरिरहेको थियौँ भने अब हामी 2,30,000 मार्केटिङ गर्दैछौँ। हिजोदेखि हाम्रो सुरु भयो। त्यो चाहिँ पुरा परिमाणमा 14.2मा नभएर एउटा सिलिन्डरमा 14.2 केजी हामीले एलपिजी चाहिँ फिल गर्छौँ भने अहिले चाहिँ हामीले कति गर्छौँ भन्दा 7.1 केजी चाहिँ फिल गरेर बिक्री वितरण गरेका छौँ। जसले गर्दा के हुन्छ त भन्दा सिलिन्डर जुन खाली सिलिन्डरहरू थिए त्यो बढी बजारमा बाहिर निस्केको थियो, त्यो चाहिँ सिलिन्डरहरू पुरा भरिदिइसकेपछि भने यो प्रेसर चाहिँ ग्रेजुअली आफै घट्दै घट्दै पनि जान्छ र जसले चाहिँ स्टक अनावश्यक रूपमा पनि चाहिँ स्टक गरिराख्नु भएको छ उहाँले पनि हाफ सिलिन्डर भइसकेपछि स्टकमा त्यति ध्यान दिनुहुन्न, ठिकै छ पछि आइसकेपछि नर्मल कन्डिसन भइसकेपछि लिन्छु भन्नेमा जानुहुन्छ भन्ने हाम्रो बुझाइ भएको कारणले हामीले हिजोदेखि नै सुरु गरिसकेका छौँ। आज नै थोरै मार्केटमा यहाँहरूले देखिसक्नु भएको छ, थोरै हल्का भइरहेको अवस्था छ। अबको 2-3 दिनमा चाहिँ पुरा हामीले चाहिँ अब धेरैजसो खाली सिलिन्डरहरू चाहिँ बुक भइसक्ने भएको कारणले चाहिँ धेरै सहज वातावरण चाहिँ बन्छ भन्ने हाम्रो चाहिँ बुझाइ। यो हाफ सिलिन्डर चाहिँ हामीले यो नर्मल कन्डिसनमा आउने बित्तिकै मलाई लाग्छ 15 दिनभन्दा बढी यो जाँदैन जस्तो लाग्छ। 15 दिनसम्ममा सबै नर्मल सिचुएसनमा आउँछ र त्यो हाफ सिलिन्डर पनि बेच्नलाई केही समय दिनुपर्ने भएको कारणले टेन्टेटिभ 15 दिन 15-20 दिन हामीले यो चलायौँ भने मलाई लाग्छ फेरि हामी फुल सिलिन्डरमै जानुपर्ने अवस्था चाहिँ आउन सक्छ।
यो मध्यपूर्वको लडाइँ चाहिँ लम्बियो भनेदेखि झन् यो बढ्ने भयो नि समय।
अब यस्तो छ, अहिले यो अघि मैले भन्दै थिएँ इन्डियन आयल कर्पोरेसनसँग हाम्रो एउटा सम्झौता छ 2027सम्म एउटा परिमाणमा हामीले नेगोसिएट गरेका छौँ। त्यसैको आधारमा हामीले पेट्रोलियम पदार्थ र एलपिजी आयात गरेका छौँ। हामी एकदम क्लोज कन्ट्याक्टमा छौँ उहाँहरूसँग। यो मध्यपूर्व एसियाको जुन चाहिँ द्वन्द्वका कारणले प्रभाव के पर्छ भन्दाखेरिमा उहाँहरूले हामीलाई अहिलेसम्म खासै हामीलाई त्यति ठुलो समस्या पर्दैन। हामीले उहाँहरूले विभिन्न स्रोतबाट पनि आयात गरिराख्नु भएको कारणले चाहिँ त्यति ठुलो हामीलाई चाहिँ हाम्रो त्यति ठुलो परिमाण पनि होइन। फेरि इन्डियाको खपत हेऱ्यौँ भने हाम्रो 1%को हाराहारीमा मात्रै पर्छ। त्यो भएको कारणले उहाँले हामीलाई जानकारी गराए अनुसार चाहिँ हामीलाई समस्या चाहिँ पर्दैन भन्ने नै हामीले चाहिँ इन्फर्मेसन प्राप्त गरेका छौँ। र केही समय चाहिँ जस्तो कुनै कुनै दिनमा चाहिँ उहाँहरूको आफ्नै चाहिँ बजारमा चाहिँ व्यवस्थापन गर्नका लागि कुनै कुनै डिपोहरू बढी चाहिँ क्राउडेड हुने, धेरै गाडीहरू त्यहाँ जाने भएको कारणले हाम्रा गाडीहरू पनि भर्नलाई अलिकति समय लाग्ने, अर्थात् चाहिँ भर्न नभ्याउने। कुनै कुनै दिनमा चाहिँ मैले यहाँहरूलाई भनेको छु 90 देखि 95वटा बुलेट भनेमा 95, कुनै दिन 95 100 पनि लोड भएको छ, तर कुनै दिन 90 85 पनि घटेर 85सम्म पनि लोड भएको अवस्था छ। उहाँहरूको आफ्नै व्यवस्थापनमा पनि कठिनाइ भएको कारणले अलिकति घटेर हाम्रो मार्केटमा जान पनि थोरै कमी, त्यस्तो किसिमका समस्याहरू चाहिँ आउँछन्। तर ग्यासै नआउने, पेट्रोलियम पदार्थ नै नआउने चाहिँ अहिलेसम्मको परिदृश्यलाई हेर्दै गर्दाखेरिमा त्यस्तो अवस्था चाहिँ पक्कै पनि छैन।
तर यो घाटा चाहिँ हजुरहरूले कसरी बेहोर्नुहुन्छ, यसको पनि अलिकति बुझ्ने भाषा जनताले।
अहिले यस्तो छ, अब नेपाल आयल निगमले चाहिँ को मान्यता के हो भने एकैपटकमा हाम्रा उपभोक्ताहरूलाई चाहिँ आर्थिक मारमा नपरुन्, त्यो आर्थिक चापमा नपरुन्, किनभने यहाँ पेट्रोलियम पदार्थको मात्रै कुरा छैन। पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदै गर्दा विभिन्न वस्तुहरूको मूल्य वृद्धि हुने, यातायातमा चाहिँ को भाडा वृद्धि हुने, खाद्यान्नको वृद्धि हुने, औषधिको वृद्धि हुने, हैन, शैक्षिक सामग्रीको वृद्धि हुने, यो हरेक सेक्टरमा चाहिँ यसले प्रभाव पार्ने भएको कारणले हामीले सकभर हामीले जुन कुसन चाहिँ रेसिस्ट गर्न सक्छौँ, हामीले रेसिस्ट गर्न सक्ने सम्मकोलाई मध्यनजर गरेर हामीले प्राइसिङ गरेका हौँ। अघि यहाँले भनेकै जस्तो हो, 54 रुपियाँ चाहिँ डिजेलमा बढ्दै गर्दा हामीले केवल 10 रुपियाँ मात्रै वृद्धि गऱ्यौँ। त्यो त्यही उपभोक्ताको चाहिँ आर्थिकमा पर्ने चापलाई कम गर्नका लागि एकैपटक चाहिँ ठुलो समस्या नआओस् भन्नका लागि चाहिँ हामीले सुझबुझका साथ त्यसरी वृद्धि गरेका छौँ। अब आगामी दिनमा यहाँले भने जस्तो जुन घाटा हामीलाई भइरहेछ 3 अर्ब 93 करोड चाहिँ जुन अहिले 15 दिनमा करिब करिब 7 अर्ब 50 करोड जतिको, 80 करोड जतिको चाहिँ हामीलाई एक महिनामा घाटा यही रूपमा रहेमा चाहिँ हामीलाई घाटा चाहिँ हुने देखिन्छ। त्यो चाहिँ हामी ग्रेजुअल्ली अब जब यो युद्ध चाहिँ अलिकति निस्तेज हुँदै जान्छ, त्यसपछि घट्दै जाँदाखेरिमा हामी थोरै रिकभर पनि गर्दै जान्छौँ। फेरि पनि यस्ता किसिमका समस्याहरू आइराख्न सक्छन्, त्यसका लागि पनि हामीले अलिकति जुटाएर राख्नुपर्ने, जुगाड गरेर बस्नुपर्ने अवस्था चाहिँ पक्कै पनि छ। त्यो हाम्रो एउटा मूल्य स्थिरीकरण कोष भनेका छौँ, जसले चाहिँ मूल्यलाई स्थिर राख्नका लागि प्रयोग गर्ने कोष हो। त्यो कोषमा अहिले हाम्रो 18-19 अर्ब रुपियाँ जम्मा छ। त्यसलाई चाहिँ हामीले अहिले सदुपयोग गर्छौँ र त्यसबाट चाहिँ भरण गरेर फेरि आगामी दिनमा फेरि हामी यही पोजिसनमा आउने चाहिँ कसरत गर्छौँ, जसले गर्दा हाम्रो उपभोक्तालाई एकैपटक चाहिँ आर्थिक चाप बोझ चाहिँ नपरोस् भन्नका लागि चाहिँ हामीले हाम्रो कोषको परिचालन पनि गरेका छौँ। आवश्यक पऱ्यो भने हामी भोलि ऋण लिन पनि पर्ने हुनसक्छ। कमर्सियल ब्याङ्कहरूमा छ, कर्मचारी सञ्चय कोषमा छ, अरू ब्याङ्कहरूमा छ, नेपाल सरकारसँग पनि हामीले रिक्वेस्ट गरेर इभन ऋण नै लिएर भने पनि हाम्रा उपभोक्तालाई सहज किसिमले यसलाई ल्यान्डिङ गर्नुपर्ने हाम्रो दायित्व छ। हामीले त्यो सुझबुझका साथ हामीले बुझेका छौँ, हाम्रो अनुभवले त्यही बताउँछ र आगामी दिनमा चाहिँ हामीले त्यसलाई थोरै बिस्तारै बिस्तारै ग्रेजुअली कम्पेन्सेट गर्दै जाने किसिमले हामी योजना तयार गरेका छौँ।
यो निगमले चाहिँ सहज रूपमा उहाँहरूलाई चाहिँ कसरी उपलब्ध गराउँछ त?
हजुर, अब अघि मैले यहाँलाई भनिहालेँ, जस्तो हाम्रो स्रोत मुहान भनौँ न, मुहानमा नै हामी क्लियर छौँ। उहाँहरूले हामीलाई जुन किसिमले दिइराख्नु भएको छ, केही दिन अघि मैले भने अपवादका रूपमा कुनै दिन उहाँहरूको आफ्नो व्यवस्थापनको कारणले हामीलाई दिन्छु भने जति लोड नभएको कारणले अलिक थोरै मार्केटमा प्रेसर हुने मात्रै हो। अदरवाइज चाहिँ हामीले क्रिएट गरेका हौँ। यो समस्या चाहिँ हामीले हाम्रै उपभोक्ताज्यूहरूले नै क्रिएट गर्नुभएको चाहिँ समस्या जस्तो मलाई लाग्छ। अब हाम्रा कुराहरूलाई यहाँहरूले विश्वास गरिदिनु पर्यो भन्छु मैले, किनभने यो द्विपक्षीय दुईवटा देशको बिचको आन्तरिक सम्झौता हो नि त। त्यो सम्झौता अनुसार नै अहिले हामीले शङ्का गर्ने ठाउँ छैन। हामीले चाहिँ उहाँहरूबाट जे भन्नुभएको छ उहाँले त्यही किसिमले चाहिँ हामीलाई उपलब्ध गराइराख्नु भएको छ। त्यो भएको कारणले पनि हाम्रा उपभोक्तालाई पनि हामी के एस्योर गर्न चाहन्छौँ भने यसरी हामीले आयात गरिरहेका छौँ, त्यो भएको कारणले आत्तिनुपर्ने अवस्था छैन। यदि सम्भव हुन्छ भने मितव्ययी हौँ भन्न मात्रै हामीले खोजेका हौँ। जस्तो धेरै स्टक पनि नगरिदिने, आवश्यक नपर्दाखेरिमा खपत पनि नगरिदिने, अनावश्यक रूपमा एसी पनि नबालिदिने, होइन, अनावश्यक रूपमा चाहिँ ग्यास नबालिदिने, अर्थात् सम्भव भएसम्म चाहिँ इन्डक्सन चुलोको प्रयोग गरिदिने कुकिङमा। यो अप्ठ्यारो परेको समयमा चाहिँ हामीले त्यो रिक्वेस्ट गरेका मात्रै हौँ। यसका लागि चाहिँ आत्तिनुपर्ने अवस्था सिर्जना भएकोले विद्युत खपत बढाइदिनुहोस् भनेको होइन। हामीले चाहिँ खालि यसलाई सहजीकरण गर्नका लागि, उपभोक्ताहरूलाई त्रास नहोस् भन्नका लागि चाहिँ यो किसिमको विकल्पका रूपमा पनि, जस्तो गाडी नै भनौँ, अब यो समयमा चाहिँ हामीले सार्वजनिक गाडी चढ्नलाई पनि उत्प्रेरित गर्छौँ, होइन। यस्तो समयमा चाहिँ किनभने यो हाम्रो आफ्नो उत्पादन होइन, इन्डिजिनस प्रडक्ट होइन, त्यो आयातितमा 100% आयातितमा हामी निर्भर गरेको वस्तु भएको कारणले यो हामी सबैको दायित्व पनि हो एउटा चाहिँ मितव्ययी भएर यो समस्यालाई समाधानतिर लानलाई हामी सबैको चाहिँ उत्तिकै जिम्मेवारी छ। र त्यसका लागि मात्रै हामीले अनुरोध चाहिँ के गर्यौँ भन्दाखेरिमा धेरै स्टक नगर्दै आवश्यक मात्रामा किन्न सक्नुहुन्छ, कुनै समस्या छैन। आवश्यक मात्रामा हामीले ल्याइराखेका पनि छौँ, आवश्यक मात्रामा खरिद गरौँ, आवश्यक मात्रामा प्रयोग गरौँ। त्यसले चाहिँ हामीलाई मार्केट आपूर्ति व्यवस्थालाई सहज बनाउन चाहिँ सहजीकरण गर्छ भन्ने हामीलाई लागेको छ।